यस कार्यक्रमको सहयात्री स्याङदन कलेक्सन।
ल त दुई खेप भयो।
बधाई छ ल हाम्रो भाइहरूलाई एकदमै।
ल ल हुन्छ,
हाम्रो भाइहरूलाई बधाई छ।
ल आइज न,
हाम्रो भाइहरू चाहिँ के भन्छ इन्टरनेसनल एक्युरेसी च्याम्पियनसिपमा रनर अप, फर्स्ट रनर अप भएर आउनुभएकोहरू भाइहरू।
आइज न, आइदिनुहोस् भन्दा।
कहिले त लगाइदिने।
र है नमस्कार तपाईँहरूलाई, यस च्यानल हेर्ने जति पनि हाम्रा दर्शक है हुनुहुन्छ महानुभावहरूलाई नमस्कार। र विशेष गरी आज यसरी हामी तपाईँहरूलाई मिडिया अगाडि आउनुको खास कारण हामी यहाँ भन्नु पऱ्यो, तपाईँहरूले देख्नुभयो हामी यहाँ खदामाला गरेको है। र कालिम्पोङ प्याराग्लाइडिङ एसोसिएसनका हाम्रो दुईजना पाइलट भाइहरू है, जुन केरालाको भ्यागमनमा चाहिँ फर्स्ट टाइम यो top landing accuracy championship international लेभलमा भएको थियो र त्यसमा चाहिँ उहाँहरूले पार्टिसिपेट गर्नुभएको थियो हाम्रो भाइहरूले। र त्यसमा चाहिँ हाम्रो भाइ यहाँ सेकेन्ड आउनुभएछ र उहाँ भाइ हाम्रो टप 10 भित्र हुनुहुन्छ। यसै गरी हाम्रो यहाँ अझै कतिजना भाइहरू हुनुहुन्थ्यो र उहाँहरू टिमै एउटा जानुभएको थियो र सबैजना भाइहरू अन्डर टप 10 भित्रै आएको छ। र विशेष गरी हाम्रो यहाँ फर्स्ट यहाँ सेकेन्ड प्लेसमा हासिल गर्ने हाम्रो इमान रूमतेल भाइ है, जो हामीसँग यहाँनिर धेरै वर्ष अगाडिदेखि काम गर्दै आएको हो र उहाँ चाहिँ एकदमै दुःखमा हुर्केको केटा हो। र भनौँ भने तपाईँहरूलाई उहाँ चाहिँ यहाँ जुन प्याराग्लाइडिङ है सिक्नुभन्दा अगाडि यहाँनिर उहाँले भाइले धेरै वर्ष यहाँनिर कामहरू गरेर है, एउटा टेक अफ बोय भन्ने हुन्छ, हेल्परहरू हुन्छ है, त्यो कामहरू गरेर त्यहाँदेखि त्यसरी सिकेर हाम्रो आँखा अगाडि उहाँले प्र्याक्टिस गरेर आज यो जग्गामा उहाँ पुग्नु भएको छ हाम्रो भाइ है। र उहाँलाई हामी एसोसिएसनको तर्फबाट हामी एकदमै बधाई दिन चाहन्छौँ। र यो हामीले जुन उहाँलाई यसरी आज खदामाला गरेको छ, यो चाहिँ तपाईँहरूले मान्नुहोस् इन्टरनेसनल लेभलको यो तपाईँको टप ल्यान्डिङ यो फर्स्ट टाइम एफएआईले केरालामा गरेको हो र त्यसपछि भाइ सेकेन्ड हुनुपर्छ। त्यहाँ चाहिँ तपाईँको फरेनर्स है, अब फरेन पाइलटहरू जस्तै फर्स्ट प्लेसमा नेपालको भएको छ, सेकेन्ड प्लेसमा हाम्रो इन्डियाबाट उहाँ है उहाँ भाइ हुनुहुन्छ र थर्ड प्लेसमा कहाँबाट छ है, कोरियाको है, थर्ड प्लेस चाहिँ कोरियाको एउटा भाइ भएको छ। र तपाईँहरूले यही हामी जानकारी दिन आज हामी यहाँनिर आएका छौँ।
कतिको हर्ष महसुस गरिरहनु भएको छ?
हेर्नुहोस्, यो चाहिँ अब तपाईँले अब हाम्रो लागि चाहिँ ठुलो एचिभमेन्ट हो है, विशेष गरी हाम्रो लागि भन्दा पनि भाइको लागि, किनभने भाइले जुन समयदेखि दुःख गरेर आज यस है ठाउँमा पुग्न सक्यो, इन्टरनेसनल लेभलमा है टप ल्यान्डिङ जुन एउटा कम्पिटिसन है राखिएको थियो, उहाँ अब त्यहाँनिर सेकेन्ड आउनु भनेको एउटा एकदमै ठुलो हाम्रो लागि ठुलो।
नमस्कार है, म प्याराग्लाइडिङ कालिम्पोङ प्याराग्लाइडिङ एसोसिएसनको प्रेसिडेन्ट र आज तपाईँहरू देखिरहेको खदामाला र विशेष गरी आज हाम्रो यहाँ खुसीको माहौल छ, किनभने आज हामीले 2005देखि सुरु गरेको प्याराग्लाइडिङ है 2025मा है 24मा यहाँ भाइ त पहिलादेखि नै यसरी कतिवटा टुर्नामेन्टहरूमा उसले गर्दै आएको है। योपालि भाइको एउटा राम्रो दाजुको एउटा हैसियतले भाइहरूलाई पनि लगेर आज सेकेन्ड स्तरमा हाम्रो भाइ है इमान रूमतेल आएर आज धेरै साल बाद फेरि अब हाम्रो नाक ठुलो हुने समय आज महसुस भइरहेको छ, किनभने अब सानोदेखि देखेको हुर्केको यही डाँडामा खेलेर है त्यो ग्लाइडरहरू उचाल्दै बसेर आजको दिनमा चाहिँ यही ग्लाइडरमा चाहिँ उनी अब यसरी सेकेन्ड प्लेसमा आउँछ भन्ने हामीले कहिले पनि सोचेको थिएनौँ। तर आज सेकेन्ड प्लेस आउनु चाहिँ अब एउटा कालिम्पोङको नै, कालिम्पोङ प्याराग्लाइडिङ एसोसिएसनको नभएर कालिम्पोङ नै पुरा डिस्ट्रिक्टको नै यो एउटा गर्वको कुरो हो, किनभने हाम्रो पनि भाइहरूले यसरी कोसिस है यसरी कोसिस गर्दाखेरि चाहिँ यसरी उनीहरू पनि अगाडि बढ्न सक्छ भन्ने कुरोलाई चाहिँ उनीहरूले आज गरेर देखाइदिएको छ है। यसको लागि धेरै बधाई छ मेरो दुई भाइहरूलाई, साथै पर टिमलाई नै उनीहरूलाई है। र आउने दिनमा उनीहरूलाई कुनै पनि अब एसोसिएसनको तर्फबाट कुनै पनि अब खाँचोहरू पऱ्यो भने हामी है कुनै पनि म्याचहरूमा उनीहरू जोइनहरू गर्छ भने चाहिँ हामी अझ धेरै खुला हात गरेर उनीहरूलाई हामी सघाउ गर्नेछौँ भन्दै यो दुई शब्द है तपाईँको सामु।
विशेष गरी अब बधाई दिन चाहन्छु एलिस्टोर रूमतेल र हाम्रो इमान रूमतेल भाइलाई है। नानीहरू हो यिनीहरू जो चाहिँ एकदमै हार्डसिप गरेर आजको दिनमा यो जग्गामा उहाँहरू अब एउटा के भन्छ पदै नभए पनि अब पदमै उभिनु भयो, उहाँहरू सेकेन्ड प्लेसमा आउनुभयो। कालिम्पोङ जस्तो सानो जग्गाबाट केरालामा चाहिँ तपाईँको एफआईले गरेको यो के भन्छ कम्पिटिसन फर इन्टरनेसनल फ्लाइङ एकुरेसीमा चाहिँ उहाँहरू सेकेन्ड प्लेस हुनुहुँदा चाहिँ हामीलाई चाहिँ एकदमै यो चाहिँ खासमा हाम्रो लागि चाहिँ गर्वको कुरा हो।
एन्टायर प्याराग्लाइडिङ क्षेत्र हिल्सकोले चाहिँ गर्व गर्ने कुरा हो। यत्रो नानीहरूले चाहिँ गरेको कारण यो भाइहरूले चाहिँ एकदमै कठिन अब ग्लाइडरको सानो सानो ह्यान्डलिङदेखिको लिएर बोक्नुदेखिको लिएर हेल्पिङ ह्यान्ड गर्दै आएर चाहिँ आज उहाँ भाइहरू यो जग्गामा पुग्दाखेरि चाहिँ हामी भाइहरूबाट एकदमै खुसी गर्व महसुस गर्छौँ उहाँहरूलाई। अनि हामी बधाई दिन चाहन्छौँ अपकमिङ फ्युचरको लागि एकदम बेस्ट विसेस छ हाम्रो तर्फबाट है। हाम्रो लागि हामी एन्टायर प्याराग्लाइडिङ एसोसिएसनभित्र भएर बाहिर भएको सबै यो हिल्समा भएको है, दार्जिलिङ, कालिम्पोङ, सिक्किम सबैमा भएकोहरूलाई चाहिँ हामी सबैलाई गर्व कुरो हो। प्याराग्लाइडिङ एसोसिएसनको छत्र छायामा उहाँहरूले अझै धेरै राम्रो आउँदो भविष्यमा, निकट भविष्यमा राम्रो यसरी च्याम्पियनसिपहरू गर्दै गरेको चाहिँ हामी चाहन्छौँ। अनि हामी उहाँहरूलाई गाइडिङ पनि गर्छौँ उहाँहरूलाई आउँदो भविष्यमा। अनि हामीलाई खुसी लाग्छ, यति नै भन्न चाहन्छु उहाँहरूलाई।
यो विषयमा चाहिँ म अब खुसी लागिरहेको छ आफूले आफूलाई पनि हुन्छ नि। अब कोही पनि थिएन पहिला लास्ट इयरहरूसम्म, अब कालिम्पोङबाट कोही पनि निस्केको थिएन दाजुहरू होइन, सबैजना हेल्प गर्नु हुँदै थियो हामीलाई बिस्तारै बिस्तारै, र हामी पनि गर्दै थियौँ बिस्तारै, र हामी पुग्यौँ आजको दिनमा यो ठाउँमा। र फेरि हामी फेरि अब खेल्दाखेरि अब त्यही कालिम्पोङ रिप्रेजेन्ट गरेरै खेल्नेछौँ फेरि मजाले नै। सपोर्ट चाहिँ चाहिएको छ हामीलाई, अझै योभन्दा अझै ठुलो सपोर्ट चाहिएको छ हामीलाई।